के अरे पक्का अधिकारी ठेकेदार हो कि होइन? तपाईँहरू के हो?
ठेकेदारको मान्छे हामी।
को हो ठेकेदार?
टङ्कनाथ गजुरेल।
गजुरेल कहाँ छन्?
काठमाडौँ।
काठमाडौँ हो, हामीले देख्नै पाएको छैन, कार्यालय पनि देख्न यस्तो हुन्छ यो देशमा सेटिङ छ है, त्यो पुल कसरी नबनाउने भन्ने सेटिङ पनि छ होइन?
अहिले हामीले भेट्न पर्दा उहाँलाई भेट्ने, तपाईँहरूलाई
सबै कुरा त्यो उहिले उहिले भनिदिएको मैले होइन।
बन्द अब के गर्नु?
हो, मिल्दैन त। 4 वर्ष भयो दुःख पाएको हेर्नु।
जङ्गलमा घर छ नि, हिजो त्यो पाइप उडाइदियो त्यत्तिकै ल।
समस्या के छ भने तपाईँको एउटा कुनै ठेक्का लाउने पुरानो ठेक्का हो नि त, 4-5 वर्ष पहिलाको ठेक्का हो। एउटा चेन्जिङ भेरिफाई गरेर यो आधारमा यहाँ काम गर्ने भनेर ठेक्का लगाएको छ। अब यो त्यो चेन्जिङमा बसेर काम गर्नु परेको छ अहिले। अनि अबको अब तपाईँहरूले भने जस्तै
यहाँ किन छोडेको त? यो मेन ठाउँलाई किन छोडेको?
यस्तो
सुन्नु बुवा, यहाँ छोडेको होइन क्या, यो ढलान होइन कि यहाँ अस्फाल्ट हो, तपाईँको पिचको लागि राखेको यो क्वान्टिटी होइन।
तपाईँको कुरा बुझेँ मैले, त्यो अस्फाल्ट ढलान त्यो सबै हामीले धेरै कुरा सुनिसक्यौँ। हाम्रो भनाइ के हो, उहाँको भनाइ, उहाँ भाइको भनाइ के हो भने अब जस्तै योभन्दा धेरै काम त उता भयो नि त, तर प्राथमिकतामा त बस्ती एरिया र बढी पब्लिकहरू अब बालबच्चाहरू जहाँनिर बढी हुन्छ त्यसलाई प्राथमिकतामा राखेर काम
कति मान्छे लडे खान हजुर, यहाँ बिजोग देख्दाखेरि हेर्नु
अहिले होइन, सुरुमा टेन्डर
अप्ठ्यारो छ कि हेर्नु, यस्तो छ बाटो हेर्नु, हालत हेर्नु, कहाँबाट छिराउने भन्ने छ कि एउटा गाडी आइदियो भने कहाँ लाने भन्नु त?
यो जेठमा टेन्डर सकिने त्यो पनि मलाई थाहा छ।
त्यसै मान्छे बौलाउँदैनन् कि हजुर, उपाय नभए बौलाउने हामी पनि सँगै आएको त 4 वर्ष भने।
त्यो म्याद थप होला नहोला त्यो अलग। हामीले के भनेको थियौँ भने बस्ती एरिया यसलाई प्राथमिकतामा राखौँ। अब ठिक छ, छोटो यतिको लागि पिच भन्दा हामीलाई ढलानै हानिदिनुहोस्, हामीलाई पिचै पनि भएन, तर जति सक्दो हामीलाई चाहिँ छिटो चाहियो। तर त्यो भन्दै गर्दाखेरि तपाईँहरू ढलान गर्नुहुन्छ यार, जङ्गलमा गएर ढलान गर्नुहुन्छ यार, अनि काम गर्नुहुन्छ जङ्गलमा गएर, बस्ती एरियामा मान्छे दिनदिनै लडेर एक्सिडेन्ट भएको छ।
त्यही त, त्यो भेरिफाई गर्ने के भेरिफाई के गर्दाखेरि सजिलो हुन्छ?
त्यो त कसरी होइन,
यसमा वास्तवमा हेर्नु, यसमा तपाईँले गाह्रो नमान्नु सर होइन, एकदमै पूर्वाधारको गलत निर्णय हो। पूर्वाधारले जहाँ जहाँ काम गर्ने भनेर भन्छ, ठेकदारले त्यहीँ त्यहीँ घुमे हुन्छ। ठेकदार यति कुरा
म एउटा प्रश्न उहाँलाई, ल, यो बाटोको वास्तविक ग्रेड, यो बाटोको यो बुद्धसिंह मार्गको वास्तविक ग्रेड यो पोइन्टमा यहाँनिर जहाँ उकालो छ त्यहाँ कहाँ हो हजुरलाई थाहा छ?
अनि यो पुरै एलाइनमेन्ट त मलाई पनि थाहा छैन।
थाहा छ, हो, थाहा हुनुपर्छ कि पर्दैन?
भर्खर 3 महिना त हो यहाँ एउटा
खोज्नुपर्छ कि पर्दैन? त्यो चेनेजहरू निर्धारण त्यस कारणले यसको चाहिँ नि यो पोइन्ट यो ग्रेड यो होइन, त्यहाँ पहिरो आउँदा पुरिएको अवस्थामा जबरजस्ती त्यसैलाई कायम गर्दै माथि चाहिँ नि बाटो छुट्याएको अवस्था हो।
कहाँ थाहा हुन्छ?
त्यसलाई थाहै किसिमले बनाउनु चाहिँ नि भविष्यमा केही असर नपर्ने गरी बनाउनु पर्दैन त्यसलाई। त्यस्तो खालको प्राविधिक हुन्छ, त्यस्तो खालको सिडिओ भयो अथवा नेता भयो कोही कसैले दियो होला, ल दबाब दिएको छ भने त्यो हामी अब नखोतालेर बस्छौँ। त्यहाँ कतिजना मान्छे मऱ्यो त्यो चाहिँ नि त्यो त्यहाँ गलत ग्रेडिङले गर्दाखेरि तारमा अब विद्युतले छोएर कतिजना मऱ्यो होइन?
7जना मान्छे
त्यसो जङ्गलमा किन जानु पर्यो त्यो हामीलाई मन पराएको छ, हामीलाई थाहा छ।
म हिजो गएर आएको हेरेको त जङ्गलमा त्यो भित्र त्यो भुङ्गार जङ्गलमा चाहिँ ढलान गरेर बनाउनु यहाँ बस्ती मान्छे यहाँ बच्चा यहाँ कति मान्छे हिँड्छ, यहाँ चाहिँ
त्यो कुरो हामी सबै
यो बस्तीभरि पहिला अनि त्यसपछि हामीले तपाईँलाई गर्ने समन्वय जे नि गर्छौँ भनेर हामीले भने हो।
केही पनि छैन।
अहिलेसम्म काम गरेको ठेकदारले कहाँ कहाँ चाहिँबाट पैसा तिरेर चाहिँ ढुङ्गा ल्यायो?
हिजो हामीले त्यो म्याडम छ एउटा
सामुदायिक वनको ढुङ्गा निकाल भनेर हामीले त्यति
प्यार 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 गर्छ।
नदीको
नबना दबाब दिएर हो कि यो ठाउँ नबनेको?
अनि सुन्नु, अब नदीको गिटी बालुवा टेन्डरमा थियो, उसको टेन्डर अर्काको टेन्डर थियो, उसलाई भनेर देऊ न यार बाटोलाई भनेर भन्ने मान्छे हामी नै हो, यही समाज हो। तर काम कहाँ भयो?
होइन,
कमिसन
तपाईँको कहाँ लडाइँ गर्नु त हामी के गर्नुपर्छ गर्ने हो।
हुँदै भएन कि राम्रो मुखले भनेको त यहाँ त कसैले सुन्दै नसुन्ने भयो।
हामी बाध्यताले बाहेक अमानवीय गर्दैनौँ। तर यो गर्नुको कारण के हो भने जस्तो हाकिम साहबको घर कहाँ हो, उहाँको पृष्ठभूमि के हो, के कारणले त्यस्तो भएको हो, प्रत्येक मान्छेको चाहिँ नि लाई असर गर्ने चिजहरू हुन्छ नि फ्याक्टर होइन, त्यो सबै अध्ययन हामी गर्छौँ होइन, गर्छौँ। त्यसले चाहिँ नि गर्दै जाँदाखेरि अन्तिममा हामीले के निर्क्योल चाहिँ नि निकाल्नुपर्छ, त्यो के हामीले के सजाय दिलाउन सक्छौँ त्यो हामी गर्छौँ।
त्यसो भएको हुनाले यो बाध्यता हो। अहिले चाहिँ अब त्यो म्याडमको अगाडि हामीले हिजो भन्यौँ, यो चाहिँ नि तुरुन्तै शुक्रबारभित्र बनाउनुहोस्, यो नबनाए शनिबारभित्रमा हामी बनाउँछौँ, फेरि नबनाए यो अस्थायी पनि हामी बनाउँछौँ, त्यसपछि अरू चाहिँ बनाउनु पर्यो।
अनि त्यो यो यस्तो क्या क्वान्टिटीका कुराहरू, यो ढलानका पिचका यो बाटोका लिङ्कका कुराहरू चाहिँ अब मसँग कुनै अथोरिटी छैन है।
छ, त्यो त मैले कुरा बुझ्छु हामी।
मलाई क्लियर कुरा भन्छ तपाईँलाई, यो चाहिँ अहिले रिसेन्टली भएको यो खाल्टाखुल्टी पुरिदिनु, त्यहाँ गएर मिसिन लगाएर उहाँलाई राखेर गरिदिनु भनेको कारणले गर्दा म यहाँ उपस्थित भएको हो। म यहाँ आएर यो नापेर ढलान
त्यो खाल्टाङ खुल्टुङ त
ल एकछिन
पिचको लागि
मुसलधार पानी परेपछि गइहाल्छ,
उहाँको कुरा सकौँ अनि भन्नु। सुन्नुहोस्,
त्यो होइन क्या,
अर्थै छैन खाल्टो खुल्टुङ नगर्नु भन्छु म त।
ल सुन्नुहोस्, जस्तै अब म्याडमले भन्नुभयो कि भन्नु भएन, हामी जाने मान्छे छौँ, यो जहाँ जहाँ त्यो थप्न पर्ने उहरू छ त्यो इस्टिमेट गरेर लगाउन प्राविधिक आउनुहुन्छ भन्नुभएको थियो र त्यो पनि भन्नु भएन। अब अहिले त सुन्नुहोस्, तपाईँ अहिले आउनुभयो, काम गर्ने भनेर आउनुभयो, एउटा जेसिबी लिएर आउनुभएको छ, ल कसरी काम गर्नुहुन्छ यहाँनिर?
त्यो त अब आरई साहब सब हुनुहुन्छ, आउनुहुन्छ, त्यो त समस्या छैन त्यो त। अनि
तपाईँको आइडियामा के छ? तपाईँको आइडिया मात्रै सुनाउनुहोस्, अहिले यो गर भन्दैनौँ हामी, तपाईँको आइडिया मात्रै सुनाउनुहोस्।
तपाईँलाई रिसेन्टली पानीले खोलिरहेको छ नि खाल्टो, यसलाई पुरेर सम्म बनाउने भन्ने सोच छ हाम्रो।
झन् खोताल्नै हुन्न यहाँ त, खोताल्ने बित्तिकै झन्
भरे पानी आउँछ फेरि त्यो खाल्टो त फेरि भरेको
जम्मै
अब
कहाँबाट आइन्छ फेरि यताको बस्ती।
घरहरूको सबै जान्छ सबै,
होइन एकछिन पढ्न,
यो माटो जम्मै
खन्नै दिन्न
गर्दा एकछिन पढ्न,
दैलो अगाडि यो
दीर्घकालीन सोल्युसन त हुन्न नि त।
होइन सुन्नुहोस्, होइन सुन्नुहोस् एकछिन है, म भन्छु क्या, सुन्नुहोस्।
रिसेन्टली अहिले हिँड्नलाई सहज होस् भन्ने सोच मात्रै हो क्या त्यो मेरो नि। तपाईँको कहाँ दीर्घकालीन गर्ने भने त पिच गर्नु पर्ला, ढलान गर्नु पर्ला, छुट्टै छ नि त्यो त।
होइन दीर्घकालीन पनि त्यो मैले अहिले तत्काललाई भन्दैछु क्या तपाईँसँग। जस्तै अहिले तपाईँले अब यसले डोजर लगाएर सामान्य सम्झाएर जानुहुन्छ, यो समस्या समाधान हुन्छ कति दिनलाई? दिनलाई भन्नुहोस्, महिना होइन, कति दिनलाई हुन्छ?
त्यो त भविष्य त कसले गर्न सकिन्छ र?
हो, त्यो भएर तपाईँले अहिलेको समस्याको सोल्युसन, यो अहिलेको अवस्थाको चाहिँ तपाईँ समाधान गर्नलाई पक्का इच्छुक हुनुहुन्छ, ठेकदार साहबले तपाईँ लगाउनुहुन्छ भने यहाँ ढुङ्गा ल्याउनुहोस्, मान्छे ल्याउनुहोस्, सोलिङ गर्नुहोस्, सर र माटो ल्याएर हालेर रोलर लगाउनुहोस्, नत्र भने तपाईँले अहिले यो
अनि पिचै गरेको ढलान गरेकोले जान्छ फुट्छ, त्यो त आफ्नो ठाउँमा छ नि।
एक सेकेन्डमा के पानी हाल्ने बगाएर लान्छ
डोजर चलाएर कुनै फाइदा छैन।
यस
बलेसी चुइने पानीले यो बगाउँछ, अरू बढी एक्सिडेन्ट हुन्छ।
बगाउँछ ओह्रालोसम्म
भाँचिया छ बच्चाहरू अहिले एकछिन यहाँ बस्दै गर्नु, कति बच्चाहरू यहाँबाट साधन अर्कोपट्टि हुने सम्भावना भइरहेछ। अनि यसको समाधान हामीलाई त दीर्घकालीन ठिक छ, अब के अरे वर्षको अन्तिम हो, तपाईँहरूले गर्न सक्नुहुन्न, गर्छु भने पनि गर्न सक्नुहुन्न, गर्नुहुन्न, त्यो हामीलाई थाहा छ, स्वयंसिद्ध तथ्य हो। तर अहिले आज गरिसकेपछि कमसेकम 15 दिन महिना दिन त काम हुनु के अरे काम गरेको 2-4 दिन भने हिँड्न पाइयो है भन्ने खालको रोलर लिएर आउनुहोस्, जेसिबी यहाँ छ, ढुङ्गा ल्याउनुहोस्, सोलिङ गर्दै अनि माटो हालेर रोलर गर्ने भए चाहिँ हुन्छ। यो डोजरले मात्रै हाल्नुभन्दा त हामी मान्छेले गरे भए मान्छे लगाउनुहोस् बरु, चट्ट ढुङ्गा सोलिङ गर्दै अनि त्यहाँबाट चाहिँ साबेलले माटो ट्याक्क त्यसलाई मिलाउँदै हाल्नुहोस्।
कामै छैन। हो
अब होइन अलि राम्रोसँग गर्छौँ भन्ने भने ढुङ्गाहरू र मान्छे लिएर आउनु आइडिया हामी दिन्छौँ, हामीसँग छ, त्यही अनुसार गर्नुहोस्।
त्यो त त्यही कोर्डिनेसन
हुन त प्राविधिक तपाईँ हो, पिचै कुट्न नि परेन कि त्यसलाई के अरे रिचेन्ज गरेर पिचलाई अर्को ठाउँ हाल्नु, यतिलाई ढलान थपिदिए पनि त भयो त, छिटो गर्न सकियो नि त।
होइन, यो त हामीले पहिल्यैदेखिको सबभन्दा समस्या यो र अनि उतापट्टिको ओह्रालो एकदम भनेको समस्या भनेको यो ढिस्कोसम्म।
हामीलाई छिटो चाहियो हो कि। ल तपाईँले ल बाइकले त्यहाँबाट लिएर दुईचोटि ओह्रो गर्छ हाल्नु
त्यो ग्रेड कटिङ गरेको भनिदिन्थ्यो, ग्रेड कटिङ गरेर
अब चाहिँ नाली बनिसक्यो, अब त त्यो
त्यो माथिको बाटोले गर्दा पनि होला त्यो भएर।
नाली बनिसक्यो, त्यो अवस्थालाई न यसलाई कसरी हुन्छ ढलानतिर लागौँ भने बाटो
यो तपाईँहरूले क्या सोलिङ गरेर रोलर लगाएर काम गर्नु पऱ्यो भने त्यति होइन
हो, त्यही हो
हो।
हुन्छ।
हामीले भनेको, हामीले भन्ने भनेको त्यही हो।
त्यो अनुसार अब अफिसमा सल्लाह गर्छौँ, अब उहाँहरूले के भन्नुहुन्छ त्यो आधारले अनि चलाउँला हामी।
अब के भन्नुहुन्छ भन्दा नि यस्तो हो कि सर, होइन तत्काल
यो त तत्कालको लागि हुने भयो के अरे, अब
तत्काल
चाहियो कि अहिले
पछि तत्कालको लागि
तत्कालको लागि त नि अब
त्यो त तत्कालको लागि पछि त अब यहाँ त ढलान पिची कि पिच गर्नु पऱ्यो कि ढलान
हाताहातीको कुरो भयो त्यो त।
त्यो त
गर्नु पऱ्यो।
त्यो त होइन, उहाँले होइन यो अब यो अब अर्को उसमा हाल्नु पर्ने रहेछ होइन।
आइहाल्छ।
अब अहिले त्यो त अब यिनीहरूले अब बजेट पनि अब नयाँ थप्नुपर्छ यहाँ त्यहाँ भन्ने धेरै कुरा आयो। अब के भने तुरुन्त अलि लङ टर्मलाई 15 यो एक महिना बनाइसकेपछि एकचोटि बनाएपछि 15-20 दिन एक महिना धानोस् न। अब ल अहिले भरेर माटो हाल्छु, अब यतिको ढुङ्गा पनि हुँदैन कि त्यहाँ, सर बगाएर जान्छ।
अनि बग्छ, बाटो ओह्रालो छ, पानी परेपछि बग्छ,
हो
अनि हो
त्यो त देखेको
बग्छ। अनि पहिल्यै यो जमानामा ढलान हुनुपर्ने बाटो हो कि यो भाग चाहिँ उयो ढलान हुनुपर्ने ठाउँ हो कि, किन हामीले पहिल्यै प्रेस गरे हो कि।
भिरालो छ, भिरालो भएपछि सानो पानी आए पनि सर सबै माटो बगाएर लान्छ। अनि जस्ता तस्तै
अब
यो नहुनु पर्ने हो त, यो त्यहाँको त्यो
यस्तो बाटो हेर्नु त
त्यो त हो नि, त्यो
यो बाटै थिएन, यहाँबाट पहिले मान्छे हिँड्ने बाटै थिएन।
इस्टिमेट गर्नेलाई क्वान्टिटी राख्नु पर्थ्यो,
हामीले
हो यो।
किन राखेन नि, छुट्यो कसरी छुट्यो।
त्यो पहरो काटेर झार्दा सुरुमा कति बजेट थियो थाहा छ हजुरलाई?
अनि मैले त अन्नुन छ क्या यो विषयमा अब।
अनि कति होला, कति बजेट, कति लाख थियो होला? करोड त थिएन, कति लाख थियो होला?
धेरै मिलाउन सकिन्थ्यो नि। हेर्नु न, पहिलाको लेभलमा त बाटो त धेरै माथि आएको नि।
50,000मा हामीले त्यो काटेर डबल परेका ल्याएको।
यो ढलान गर्दाखेरि
यहाँ काटेर ल्याएर
4 महिना युवाहरूले श्रम गरेर यो बाटो यहाँसम्म ल्याएको।
यताले उकालो उकालो बनाउँदै उकालो
बाटो खनेर चैते मिलाएर राखेको यो माटो।
हो, त्यो पहरो अहिले पनि त्यो दुईटा गाडी छिर्ने त भएको छैन।
त्यो ढिस्को मात्र काटेर बाउन्ड लगाइदिएको भए
त्यो कतिमा काट्यो होला त्यो बेलामा? यहाँका भञ्चरले काटेको मान्छेले अरान राखेर 80,000मा, 80,000 मै हो अध्यक्ष होइन। अहिले कति करोड गयो यहाँ कति करोड गयो, तर के भएको छ? जस्तो तस्तै छ त। हामीसँग सम्पर्कै राख्दैन, तर वास्तै गर्दैन, जति भने पनि हुँदै हुँदैन।
मेन कुरो सम्पर्कै राख्दैन कि यहाँको समुदायलाई त केही थाहै हुँदैन।
यो मान्छे यो बाटो बनाउने मान्छे त उल्टो
कहाँ कहाँ को को बस्नु पर्ने हो, कहाँ कहाँ सेटिङ गर्नुपर्ने हो, गर्यो अनि सकियो।
छैन, टुप्पो बनाएर
होइन, सेटिङ त यतिसम्म सेटिङ। अब ठेकदारले एउटा मान्छेलाई भेट्नु, त्यहाँ गएर कुरा गर्नु भनेर ठेकदारले पठाएको, अनि अर्को पेटी ठेकदार आएर अनि अर्काको सेटिङमा अर्को मान्छेलाई
पहिले तपाईँ के अरे पक्का अधिकारी ठेकेदार हो कि होइन? तपाईँहरू के हो?
ठेकेदारको मान्छे हामी।
ठेकदारको
को हो ठेकेदार?
टङ्कनाथ गजुरेल।
गजुरेल कहाँ छन्?
काठमाडौँ।
काठमाडौँ हो, हामीले देख्नै पाएको छैन, कार्यालय पनि देख्नै यस्तो हुन्छ यो देशमा, यस्तो किन भएको हो?
अहिले हामीले भेट्न पर्दा उहाँलाई भेट्ने, तपाईँहरूलाई भेट्ने हो।
टङ्कजीको नम्बर चाहिँ हामीलाई उ गरिदिनु है।
तपाईँहरूलाई भेट्ने हो हामीले भेट्दाखेरि। अब यसलाई के गर्नु पर्यो भने सुन्नु भाइहरू है, अब यहाँहरू सबैलाई चिनजान पनि छैन, हामी यहीँको बासिन्दा होइन, उपभोक्ता। यो बाटोलाई अहिले यो डोजर घिसारेर केही अर्थ छैन है। तपाईँहरूको यत्र यत्र ढुङ्गा ल्याएर अहिले तत्काल त्यो बजेट विनियोजन नभइन्जेल अथवा यसलाई इस्टिमेट नभइन्जेल यसलाई ल्याएर थिचेर अहिले चलाउने खालको कुरामा तपाईँहरू कुन खालको योजना लिएर आउनुभयो तपाईँहरूले होइन? यहाँ सहमति हुनुहुन्छ कि हुनुहुन्न त्यो कुरामा?
सहमति हुनुहुन्छ कि हुनुहुन्न?
यसलाई हिँड्न मिल्ने खालको हुनु पर्यो। त्यो तत्कालको भरेको बाढीले बगाउने खालको भन्दा पनि त्यसलाई केही समय टिकाउ हुने खालको ढुङ्गाहरू ल्याएर है, यत्तिकै डोजर घिसारिदिनु भयो भने त अहिले भर्खरै जान्छ, त्यसलाई बरु नघिसार्नुहोस्।
त्यो ग्राभेल थपेर हिलो हुन्छ, गाह्रो हुन्छ भनेर हामीले
होइन, ग्राभेल होइन के, ढुङ्गै हालेर थिच्नुपर्छ के। ग्राभेल भनेर त्यो मसिनो हालेर त्यो त बगाउँछ, ढुङ्गा हालेर त क्रस गर्दै क्रस गर्दै बरु हल्का यस्तो उकालो उकालो बनाउँदै, अब तपाईँहरू इन्जिनियर पनि हुनुहुन्छ तपाईँहरू साथमा होइन, त्यो बनाउँदै जानु होला। यसरी यो यहाँ नबनाइ नहुने काम हो। यहाँहरूलाई अब भनेर कति हुन्छ कति हुँदैन एस्टिमेट राखिदिने के हो, तर तपाईँहरूले पनि कुरो पुर्याउने ठाउँमा पुर्याइदिनु होला क्या। यहाँ त समुदायले यसो भनेको छ, त्यहाँ समुदायलाई दुःख भएको छ।
तपाईँहरू पनि हिँड्नुहोस् भन्नु।
अब अहिले है त के नियतमा हुन्छ, कसरी हुन्छ, हुन त बाटो हो, त्यहाँको नि बनाउनै पर्ने हो, तर त्यो यहाँको बाटो मुखमा छोडेर गएर उहाँ ढलान कारण बाटो फुटेको भन्ने सुनेको छु। अब उहाँ गएर चाहिँ बाटो बनाउनु सट्टा यहाँ यति बनाएर अनि उहाँ नै बनाउने हो, त्यहाँ पनि होइन भने होइन हामीले, तर बिस्तारै मेसैसित जानुपर्ने थियो। अब आजलाई तुरुन्तै ढलान गरिदिनुहोस् भनेर भन्दा तपाईँले नसक्ने होला, तर यसलाई आज भोलि 2 दिन 3 दिनमा कतिमा हुन्छ यसलाई ढुङ्गा हालेर थिच्ने काम गरिदिनु होला।
र जस्तो सरले भन्नुभयो नि अहिले इन्जिनियर साहबले चाहिँ नि अब म त आधिकारिक मान्छे अलि भइनँ यो सबै कुरा उ गर्नको लागि, आधिकारिक को हो? अब आधिकारिक मान्छे हामीले पाउनु पर्यो होइन, आधिकारिक मान्छे चाहिँ यहाँ आइदिनु पर्यो, फिल्डमा आइदिनु पर्यो। फिल्डमा आएन भने हामी
होइन, हिजो सबै भनेको हामीले यो उहाँले पनि याद गर्नुपर्छ। मैले जुन यो पहिले यो पोखरी भन्ने अनि त्यो चाहिँ अब राख्नै पर्छ भन्ने कुरो चाहिँ उहाँले यति देख्दा पनि अन्जुन भइदिनु भयो क्या, उहाँ चाहिँ केही थाहै नपाएको चाहिँ
तर अब हामी गराउँछौँ त भन्नुभएको छ।
प्रक्रियामा जाँदाखेरि त टाइम लाग्छ। तपाईँले रिसेन्टली उहाँले भने जस्तै हिँड्नको लागि क्यार सकिन्छ त भनेर हामी हिजो उहाँहरूमा बेलुका
यो त अहिलेसम्म त सुन्दै सुन्नु भएन।
त्यसपछि यो खाल्टोलाई बाहिरबाट माटो ल्याएर पुर्दैन पनि सम्भव छैन, ओह्रालो बाटो छ, त्यहाँमाथि पानी पर्छ, बग्छ,
माटो त हाल्दैन हाल्नु होला।
सोलिङ गर्ने ढुङ्गा थिच्नलाई नि अब कति सेक्सन गर्ने होइन, खाल्टो भनेर सामान्य खाल्टो देखिन्छन् होइन। अब के त्यसलाई ठुलो चाक्लै बनाएर हालेर बल्ल कम्प्याक्सन गर्नु पऱ्यो, रोलिङ गरेर उहाँले भने जस्तो रोलर पनि चाहियो। अब जेसिबी मात्रै र ट्र्याक्टर मात्रै छ अहिले।
कामै छैन।
अब त्यसको रोलरको प्रबन्ध हुनु पऱ्यो। त्यसपछि उहाँलाई अनि कोर्डिनेसन गराएर के गर्न सकिन्छ तपाईँकोलाई सम्बोधन गर्ने काम चाहिँ हामी गर्छौँ। अब त्यो रिसेन्टली अहिले यहाँ तत्कालै कायापलट हुन त होइन, सामान्य हाम्रो यो सोर्स रिसोर्सले भ्याएसम्म त्यो सहज हुने वातावरण चाहिँ सिर्जना गरौँ।
हिँड्न मिल्ने कमसेकम एक महिनासम्म हिँड्न मिल्ने खालको पनि ठुलो बाढी नआउन्जेलसम्म हिँड्न मिल्ने खालको त हुनु पऱ्यो।
होइन, यो त बेला बेला गरेर बेला बेला तपाईँले मेन्टेन त गरिराख्नु पर्छ कि, मुख मात्रै गरिराख्नु पर्छ कि। अब अहिले गएर अब म अब अर्को बजेट नआएछ, ढलान नभएछ, यति सिद्धि भने अब भोलि फेरि खाल्टो भन्दा फेरि
तपाईँहरूलाई पूर्वाधारले अनुमति दिनै पर्छ यो यति काम गर्न, यही काम गर्न पनि, यही डोजर लाउनु पनि अनुमति दिनु पर्यो है।
म त पूर्वाधारकै एउटा सुपरभाइजर हो, उहाँ कन्ट्र्याक्टरबाट भयो। अनि मलाई चाहिँ म्यामले हिजो यहाँ तपाईँहरू गइसकेपछि त्यहाँ के गर्न सकिन्छ सहज यसो मेसिन लिएर गएर खाल्टो खुल्टी पुरो उहाँले राखेर के गर्ने हो।
अब तपाईँ आफै पूर्वाधारको हुनुहुँदो रहेछ, अफिस पनि पूर्वाधारकै छ, बाटो पनि त्यसकै मार्फतमा चलेको हो यो होइन र, त्यसकै माताहतमा चलेको भनेपछि अब तपाईँले भन्नुहोस् के गर्नुपर्छ।
त्यही त मैले चाहिँ सोचेको थिएँ तपाईँको यो खाल्टालाई ग्राभेल लिएर आएर रोलर गरेर गर्न सकिन्छ कि भन्ने कुरा, तपाईँ फेरि अर्को कुरा सोलिङ गरेर गर्ने कि भन्ने कुरा गर्नुहुन्छ।
सोलिङ भनेको हल्का सोलिङ त गर्ने,
हल्का सोलिङ हो क्या सर?
सोलिङ गिटी त बगाइहाल्छ, भर्किएछ त गिटी भर्र आउँछ।
कमसेकम त्यो ढुङ्गामा त गिटी त अड्किनु पऱ्यो नि बाढी आउँदाखेरि होइन, परेन र।
यहाँनिर हाम्रो त्यहाँ ढुङ्गा हालेको छ नि मान्छेले, हो त्यस्तरी सोलिङ भनेर हामीलाई पुरै टोटल्ली उ गर्नु परेन के। खाल्टोलाई चाहिँ त्यहाँ जुन पानी बग्छ त्यो पानीलाई हल्का रोकोस् त्यो ढुङ्गाले, अनि त्यो
गिटीले हुन्थ्यो। यो बाटोको रियल ग्रेडमा लाने हो भने गिटीले पनि हुन्थ्यो। वहाँदेखि यहाँसम्म यो 1300 आउने हो यो बाटो, तर त्यहाँ जहाँ पुरिएको छ त्यहीँ नै अग्लो गरेर त्यहाँ चाहिँ नि।
यसलाई कायम जसले गराएको छ यो प्राविधिक को हो, अथवा प्रशासनले गरेको भए त्यो सिडिओ को हो, अथवा को मान्छेले गरेको हो त्यो, होइन?
अनि त्यो त पिच गर्ने बेला खोजिन्छ, त्यो त कहाँ 1 मिटर 1.5 मिटर तल लाने भनेको थियो, त्यसै काम गरेर हिँडेको
त्यो तपाईँहरूलाई थाहा छैन भने हामीले थाहा पाउनु पर्यो भने अब हामीले कसरी खोज्ने हो, होइन? अथवा अब हिजो आज चाहिँ आर्मीलाई खोज्नुपर्छ भने आर्मी कहाँ जाने हो कि, होइन? कसलाई कसलाई सोधेर थाहा पाउँछ त यो देशमा? अब त्यो त पत्ता त लाउनु पर्यो हामीले पनि सन्तोषको लागि, होइन? त्यसो भएको हुनाले
ल हेर्नु त, म्याजिकको गति हेर्नु
ल्यान त हाल।
चार
त्यो छ।
होइन, तपाईँहरू त अब यहाँ झन् दिनरात हिँड्ने मान्छे थाहा छ, मैले कतिचोटि हिँडिरहेको छु यो बाटो होइन, थाहा छ।
पाङ्ग्रेको गति त्यो छ भने दुई पाङ्ग्रेको हालत पर्छ जस्तो लाग्यो।
अब त्यसो उहाँलाई अब रोलरको व्यवस्था गरेर लगाउनु पऱ्यो पहिला, उहाँले भन्ने बित्तिकै हुन्न होइन।
अब नढिला गर्नु तपाईँ इन्जिनियर साहब,
अनि रोलर
समुदायसँग होइन त मात्रै उतै बसेर सेटिङ गर्ने, काठमाडौँबाट के टेलिफोन आएको छ, कुन होटेलमा बसेर के चाहिँ नि चार्जको कुरा छ, कति पर्सेन्टको कुरा छ, के
ठ्याक्क कमिसनको गेम हो, मैले हिजै भनिदिएँ त।
पहिला छैन, अहिले त्यस्तो कहाँ हुन्छ तपाईँको
छ,
लेनदेन कसरी गर्ने
पैसा पनि हुन पऱ्यो प्रोजेक्ट।
त्यो नभए के चाहिँ हो त?
होइन अहिले
त्यही हो।
यसमा 35 करोडको ठेका लाग्छ बाटोलाई, तपाईँको वर्षमा पैसा आउँछ 1.5 करोड 1 करोड, त्यो भनेको लगभग 2 महिना 1 महिना कन्ट्र्याक्टरले काम गर्छ हिँड्छ।
अहिले होइन,
अनि पैसा बाटो यो डिजाइन गर्ने भन्नु
समस्या छ त्यो, हामीले पनि त्यसलाई नकार्दैनौँ।
ल अहिले
तपाईँले भनेको कुरो पनि ठिकै हो।
अहिलेसम्म कति करोड आयो भन्न सक्नुहुन्छ?
एकमुष्ट पैसा उसलाई कसरी हुन्छ ल गर भनेर गरेको
अहिलेसम्म कति करोड आयो भन्न सक्नुहुन्छ?
त्यो अहिलेको यो आर्थिक वर्षमा चाहिँ 175 छ।
होइन,
त्यो पहिलाको
अहिलेसम्म यो बाटोमा कति करोड आयो?
उहाँ पनि भर्खर भर्खर आउनुभएको, त्यसरी
4 वर्षपछि ठेक्का लगाएको बाटो हो, कति आयो होला र 12-15 करोड त होला पैसा।
ल 15 करोड, ल
अनि सुन्नुहोस्
अनि
15 करोड कहाँ गयो?
होइन 15 करोड छ त यत्रो स्ट्रक्चर बनिरहेको छ, त्यत्तिकै त दिएन होला नि त, काम त छ नि,
होइन काम त
हो त्यही स्ट्रक्चर
छन् त तपाईँको सर्फेस पनि नभएको हो त।
कहाँ बन्यो? हाम्रो त यो बने जस्तै लागेन, हाम्रो बाटो यस्तो छ, कहाँ बन्यो
के काम दिएछ त?
हेर्नु नि चेनेजिङ 10 किलोमिटर
खोइ?
होइन होइन,
चेनेजिङ हेर्नु त, नाला छ, ग्याबिन छ, वाल
नाला
सुन्नुहोस्
छ, ढलान छ ठाउँ ठाउँमा।
पानी त घरभित्र पैसा, नालाको के काम भयो?
कमजोरी भएको त्यहीँनिर हो क्या। हामीले भनेको यहाँ गर्नुहोस् पहिला भनेको खै त,
कागजमा छ तर उपलब्धि खोइ, उपलब्धि खोइ।
होइन
त्यो होइन काम भयो तर काम देखिएन भन्ने कुरो हो कि
हामीले यहाँ गर्नुहोस् भने हो नि त।
होइन, काम उपलब्धिमूलक काम देखिएन,
यस्तो हो क्या, त्यसमा नि सिस्टममा त काम
हो त्यो मेरो
उपलब्धि खोइ।
हुन्छ नि त, एक्कासी
होइन,
नाला पनि हेभी बनाउन पर्यो कि टाढी जत्रो नालाले त हुँदै भएन नि।
पिच गरेर नाला बनाउने वाल बनाउने होइन नि त हाम्रो। पिच गरेर नाला वाल बनाउनु त होइन, पहिला नाला वालहरू बनाएर बाटो अलि एउटा लाइन मिलेपछि बल्ल पिच गर्ने होला नि त बाटो नि।
ए प्रभु, हामीले भन्न खोजेको के भने हामीले फोकस गर्ने कुरामा यसलाई गरौँ भनेर सुरुमा पनि यहीँ बसेर भने हो
त्यो त हजुरलाई सबै थाहा त्यही कुराहरू त।
सबभन्दा समस्या अब
क्या।
ठिक छ, त्यो एकचोटि
यति नहुनाले सबै धेरै
हो त्यो किन भएन?
म
कुरा आएका हुन् कि
काम त भएको छ,
सर होइन
मेन कुरो बुझ्नु पऱ्यो त्यसरी कि यति अब 400 200-300 100 मिटर पनि छैन,
खर्च नि भयो, तर काम भएको अनुभूति जुन स्थानीयले त गर्न पाएन नि त, त्यो कुरा हो
आजको
100 मिटरले गर्दा यो
क्या।
जमानामा त काम मात्र गरिरहने होइन नि त, काम गर्ने काम मात्रै गर्दा त बिचरा एउटा ज्यामीले काम गरेको गरे गर्छ,
कामको बाटै देखियो, मुख हो नि त यो त, मुख हो नि त। माथि त जतिसुकै उसले औ माथि हेर्नु जम्मै
ठिक छ, एकचोटि अब यो
तर त्यो स्मार्ट
तल्लो
कुराहरू
काम
पिच
यसो बुवा,
गरेर भने त्यसले प्रभाव त दिँदैन।
मुखको हालत यस्तो छ, अनि देखिन्छ त काम।
यही कुराहरू म एकचोटि अफिसमा पनि राख्छु, अब मिलेसम्म कति गर्न सकिन्छ तपाईँहरूलाई त्यो मैले अघि भनिहालेँ नि, सोलिङ गरेर हुन्छ भने सोलिङ गरेर तपाईँहरू राखेर काम गराउँछ कि।
यसलाई ढिला नगरौँ बाबु।
ल होइन अब कुरो जति
कहिले
अब इन्जिनियर साहब हुनुहुन्छ होला, बाबु भनिहाल्यो मैले।
गयो त्यति धेरै कुरा आउँछ।
त्यो अघि मैले भनेको सम्झिनु भएको नि, यो त्यो उ गर्नेलाई
होइन त्यो त बुझेँ कि मैले, नयाँ आरी सर आउनु भयो होइन,
हो
हिजै भन्नुभएको थियो त्यहाँ इस्टिमेट गर्ने, त्यो नापजाप के के गर्ने गर्न लगाउनुहोस् भनेर भन्नुभएको छ।
उहाँले बिहोको लागि तयार गर्नुहुन्छ क्या, त्यसको लागि गराउँला हुन्छ।
अनि यो पनि कुरा भइसक्यो।
अब त्यसको लागि चाहिँ
तपाईँले यो चाहिँ तपाईँले यो गराइहाल्नुहोस् कि, यो गराएर तपाईँको स्टेटमेन्ट पारिदिनुहोस्। अब मिल्छ भने अहिलेको यो कति
यस्तो बियो बनाएर क्वान्टिटी थपेर बियो बनाएर मन्त्रालय पेस गर्नुपर्छ। यसको तपाईँले भने जस्तो यो नालीको भाग भयो, यो बाटोको लिङ्क रोडको भाग भयो, यो यसमा क्वान्टिटी अस्फाल्टको छ, त्यसको ठाउँमा अब रिजिट चाहिने हो, ढलान गर्ने हो भने ढलानको क्वान्टिटी हालेर एउटा रिपोर्ट बनाएर मन्त्रालय पेस गरेपछि बल्ल उसले स्वीकृति दिएपछि काम थाल्ने हो। तपाईँले भने जस्तो नालीहरूको यताउता काम अहिले चाहिँ हामीले गर्न सक्ने भनेको रिसेन्टली त उहाँले भन्नु पनि भइहाल्यो, रिसेन्टली तपाईँलाई महसुस हुने गरेर हिँड्ने वातावरण चाहिएको हो होइन।
होइन अहिले तत्काल त त्यो, तर पनि भोलि यो काम भ्याइदिए गर्दाखेरि पनि त भोलि त अहिले हामीले भन्ने अनि तपाईँहरूले नापजाप कुनै माइनेटिङ पनि नभएपछि त अनि हामीले बोलेको त अर्थ भएन।
त्यही होइन अरू त अब अहिले त सम्भव नभएपछि त अनि भएन।
आउँदैन।
तपाईँले त यो पेस गरिहाल्नु पऱ्यो, यति मिटर यहाँ यस्तो रहेछ भनेर तपाईँहरूको स्टेटमेन्ट देखाउनु पऱ्यो कि।
हो त्यो चाहिँ हो, त्यो पेस गर्ने कुराहरू अहिले तत्काल भनेर के, अहिले तत्काल त तपाईँले हिँड्नलाई सहज गरिदिनु भन्ने कुरा हो
हिजो पनि त्यही भन्नुभयो म्याडमले, तपाईँलाई मैले पनि सम्झिरहेको छु।
त्यही हो,
होइन।
अनि तपाईँलाई
मेरो
तर हामीले भनेको चाहिँ भोलिको लागि पनि, भोलि
यसको पनि कतिसम्म छ अनि यो भाग
इन्जिनियर साहबले एउटा
पनि हामीले
र अनि
कुरा के
गएर ढोकाको
ओह्रालो भाग,
बुझिदिनु पर्यो भने नि,
अनुसार त्यो फाइल भेटियोस् क्या।
ओह्रालो त 10 मिटर भन्दा छैन।
यो असार मसान्तसँगलाई तपाईँले टोखा इन्जिनियर साहब
तपाईँले बना, तपाईँको पनि यहाँ कति समय रहनु होला नरहनु होला भर छैन होइन, तर पनि त्यति बेला चाहिँ फलानु कोइरालाले चाहिँ यसरी यो रिपोर्ट चाहिँ बनाएर यो इस्टिमेट चाहिँ दिएको थियो है भनेर त्यो बुद्ध सिंह मार्गको फाइलमा चाहिँ एट्याच भएको हामीले देख्न पाइयोस् क्या।
त्यो त भएर होइन, कहाँ के
त्यो भन्नु खोजेको हो। भोलि हामीले तपाईँलाई राम्रोसँग चाहिँ सम्झिन परोस् हो, उहाँले त गरिदिनु भएको रहेछ है, तर यहाँबाट गल्ती भएर छ भन्ने कुरो भन्न पाइयोस् भन्ने कुरा हो कि।
होइन निवेदन भन्दा पनि उहाँबाट उयो नि सिधै मैले बुझिसकेको छु, हामीले यहाँ चेन्ज
ठिक छ। त्यो
यसो गरौँ न,
गर्नुपर्छ।
म आरी रोड इन्जिनियर स्पेस भन्छ नि, कन्सल्टेन्ट पनि आउनुभएको छ, उहाँसँग बसेर आएर अनि गरौँला नि त्यो कुराहरू।
अनि उहाँको स्टेटमेन्ट ल हो ल ल यो तपाईँहरूले अब
हामीले के बुझेको छौँ भने यो बेलबासदेखि घुमानेसम्म होइन, घुमानेसम्मको वरिपरिको बस्तीहरूलाई जे गरे पनि जति दबाए पनि हुन्छ भनेर यो भइरहेको छ, होइन?
बोल्दैनन् पब्लिक भन्ने हो।
त्यो कसरी बुझ्नु है के हो, गुनासो त सबैको उस्तै हो।
जसो गरे पनि भोट लिइन्छ, जसो गरे पनि काम गरेर चाहिँ फाइदा लिइन्छ भन्ने कुरामा सेटिङ छ है। त्यो पुल कसरी नबनाउने भन्ने सेटिङ पनि छ, होइन?
पहिले भने मैले 5 वर्ष अगाडि त्यो पुल बन्दैन भनेर।
सबै कुरा त्यो उहिले भनिदिएको मैले, होइन?
त्यो सबै कुरामा को को कति संलग्न छन् त्यो अलग कुरा हो। तर यस्ता कुराले के गर्छ, मान्छेको दिमागलाई प्रभावकारी काम गर्नेबाट वञ्चित गर्छ, डिस्टर्ब गर्छ, प्रभावकारी काम गर्न सक्दैन।
मलाई जानकारी छैन है, त्यो कुरा छोड्नु।
त्यसो भएको हुनाले यो प्रभावकारी काम भएको छैन, उपलब्धिमूलक काम भएको छैन। अबको कामले त एकदम जस पाउनु पर्यो नि त, उपलब्धि पाउनु पर्यो नि, फाइदा पाउनु पर्यो नि। हामी गरेकै छ त, हामीले गरेको गरेको छ भनेर हुन्छ र? गरेको छ त, अब त्यो चाहिँ गरेर मात्रै कहाँ हुन्छ?
हामीलाई अनुभूति नै भएन, काम गरेको भन्ने अनुभूति नै भएन।
गरेन कि ठाउँमा जहाँ बस्ती छ, जहाँ देखिन्छ प्रत्यक्ष।
हो, उहाँहरू हिजो चाहिँ उता कता कता के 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 खन्नुभयो, यहाँ यत्रो बस्तीलाई चाहिँ दुई ठाउँमा चाहिँ पाइप चुडाइदिएछ, गर्नुभयो त काम बेसरी होइन? यो अहिलेसम्म पानी खानु पाएको छैन।
पानी किन आएन भनेको
त्यही बाटोमै पानी जम्यो, खाल्टाहरू भयो, त्यो पानी खोलिदिनु, निकास गराइदिनु भनेर खोल्न लाउनु भयो, पानी बाटो आयो।
त्यो सबै कुरालाई तपाईँहरू त प्राविधिक मान्छे, एउटा सिस्टम हुनु पर्यो नि त।
त्यसको लागि थाहा भएन फुट्ने विपद हुने छुट्टै कुरो हो।
कहाँ पाइप छ, कहाँ छैन, कहाँ पोल छ।
उहाँले त्यसको सोलुसनै नगरेर गएको भए छुट्टै कुरो होइन। त्यो काम त भयो नि, पछि रिपेयर गरौँ नि पानी त। काम
हाम्रो
पानी जोडियो,
राति
खानेपानी के तल
राति 8 बजे थियो।
त्यही खाल्टामा जम्ने पानीलाई पटाउनलाई गर्नु लगाएको हो खास त। त्यो बाटोमा खाल्टा छ
चुट्टा रहेछ, अर्को ठाउँ चाहिँ केचकै पार्दै रहेछ, दुई ठाउँमा।
त्यस कारण यो सबै कुरा किन त भन्दा
त्यो पाइप माग्नु पर्छ कि त्यो त त्यो खानेपानीहरू जस्तो चिजहरू बिगारेको ठाउँमा त पाइप हालिदिनु पर्छ।
पहिला सूर्यले नि गरे हो, धेरै नगरे होइन, त्यसले पाइप साइप ल्याएर जम्मै हाले हो त्यसले।
ल, अब हामीले अरू कुरा बुझ्दै बुझ्दैनौँ है, हामीले सबै कुरा अध्ययन गरेका छौँ। मात्रै यति चाहिँ नि तुरुन्तै अब यो अलिकति टिकाउ हुने गरेर अहिले अस्थायी बनाउनु पर्यो, त्यसपछि स्थायी रूपमा यही बनाउनु पर्यो।
तपाईँले यो त हालिहाल्नुपर्छ, यो त अब आउँदैन फर्स्टमा यो नगरिकन त अन्त तपाईँ जानै पाउनुहुन्न।
एकदम तुरुन्तै।
यसरी भनौँ सर, असार मसान्तसम्म यसरी अहिले गर्ने, असार मसान्त पछाडि साउनबाट त्यो अर्को नयाँ बजेटमा
तपाईँको पहिलो बजेटमा त यो फर्स्टमा गर्नै पर्छ, योभन्दा अगाडि तपाईँ जानै पाउनुहुन्न कि।
पूर्वाधारको सर तपाईँ हुनुहुँदो रहेछ बाबु है, इन्जिनियर साहब, अब बाबु भने दुःख नमान्नु होला।
बाबु छोरा नानी।
सुन्नु न, अब यो 2 महिनालाई तपाईँले यसो गरिदिनु होला, तर थायी रूपमा काम गर्नुपर्ने कुरालाई तपाईँको कति छ कहाँ भन्नुपर्ने गरिदिनु होला।
यो सिलिङको बजेट पनि कम छ होइन, अर्को सिलिङको कति आउँछ आर्थिक वर्षमा, त्यसको आधारले तपाईँले जनगुनासोलाई सम्बोधन हुने गरी त्यसलाई हामी कामको प्लान प्राथमिकता गरौँला। त्यसलाई यसको चाहिँ रिसेन्टली अब खाल्टा तपाईँले होइन सोलिङ हालेर खाल्टा कुरेर
हो, अहिले तत्काल त्यो गर्नु कि
अनि त्यो त अहिले भर्खर अहिले भर्खर पिच गर्नु भने त्यो त हाम्रो सम्भवै हुन्न।
ग्राभल गरेर रोलर लगाइदिनु हुन्छ नि त, सहज हुन्छ नि त।
त्यसपछि अब यो बाटोको नाली बढाउने यताउता कुरा चाहिँ त्यो पछि आरी सर हुनुहुन्छ, उहाँहरू राखेर
होइन, त्यो तपाईँले नै राख्ने हो कि सर? तपाईँ पूर्वाधारको प्रतिनिधि आएको, तपाईँले नै राख्ने हो।
त भएन।
हामी गएर फेरि अनि त्यो त उहाँले महसुस गरिसक्नु भयो नि त हिजो हाम्रो।